हेलो गाइस, नमस्ते अनि खामरी म हजुरहरू सबैजनालाई फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि म चाहिँ डेली भ्लग भन्दा पनि हप्तामा एउटा दुईवटा हाल्ने गरेको छु होइन। पहिला त डेली गर्थेँ अनि अहिले चाहिँ टाइम पाउँदैन, यस्तै यस्तै भइरहेछ समस्या होइन। अनि त्यही भएर चाहिँ म डेली भ्लग गर्न पाएको छुइनँ होइन। अब पाएँ भने म गर्नेछु होइन। अनि फेरि के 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 भइरहेछ होइन। अनि त्यही भएर चाहिँ म आज फेरि हजुरहरूसँग एउटा छोटो मुकबाङ लिएर आएको छु। त्यस्तो बेसी त खानेवाला म होइन, तर पनि सानोबडे बनाऊँ न, जे खाँदैछु त्यसको एउटा बनाऊँ न भनेर चाहिँ म चाहिँ आज हजुरहरूसँग मुकबाङ लिएर आइसकेको छु। यहाँ देखेको पनि छैन रहेछ मेरो चाहिँ, ल मेरो मामाहरू चाहिँ देखेको पनि छैन रहेछ। अनि मैले चाहिँ माम बसाएँ, सिटी लागेन होइन। अन्त सिटी लागेन डढेछ, तर पनि केही छैन, म हजुर डढेको भए देखाउँछु ल। अन्त डढेको छ तर पनि केही छैन, म एक्लै छु नि त अहिले, अन्त म खाइहाल्छु। अनि आज चाहिँ मसँग के के छ भने त्यस्तो धेरै भेराइटी त छैन, म धेरै भेराइटी लिएर आउने मान्छे होइन, तर पनि आज चाहिँ म ल्याउँदै लिएको छु। यहाँनिर भयो चिकन होइन, यो चिकन छ, यहीँ ग्रेभी पनि मैले यहीँ हालेको छु। यो चाहिँ चिकन है, यता मात्रै चिकन छ, यो चाहिँ ग्रेभी भयो भने यो चिकन भयो। अनि यहाँनिर चाहिँ के भन्छ काँक्रो छ, काँक्रो, अनि काँक्रो छ, अनि यहाँ पनि छ काँक्रा चाहिँ होइन। अनि यहाँनिर दाल छ, यो दाल चाहिँ मैले कम्ती नै बनाएको, किनभने मैले बिहान नै दिदीलाई बनाइदिएको दाल राखेको नि त। अनि त्यही भएर चाहिँ ओ पानी खुल्ला राखेको त पोख्यो। अनि अब चाहिँ म खाना सुरु गर्छु। अनि अहिले चाहिँ 2 बजिसकेको छ भने अब म चाहिँ खाएर चाहिँ छिटो छिटो कामहरू गर्नुपर्ने हुन्छ है त साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लास्टसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनुहोस् होला। अब चाहिँ म खानु सुरु गरेँ ल, खाएँ ल भनेको। पहिला चाहिँ काँक्रै खाऊँ न, फर्स्ट बाइट खाएँ ल। एकदम दामी। अब हजुरहरू कतिजनालाई याद पनि छ, मैले पकाएको चाहिँ जे पनि म आफूलाई यस्तो मिठो लाग्छ, अरूलाई मिठो नलागे पनि। चिकन नुन अलिक लागेन रहेछ, म नुन लिएर आउँदैछु है त। एक्लै छु मासु खाने, अनि दिदीले खानु हुँदैन नि त, अन्त त्यही भएर चाहिँ म दिउँसो एक्लै खाएको। दिदी पऱ्यो भेजिटेरियन, म परेँ नन भेजिटेरियन। अनि त्यही भएर चाहिँ म एक्लै खाएको ल। एक पावा ल्याएर इनफ हुँदो रहेछ, एक पावा ल्याएर यार।
पनि बोलेको छैन म त। पानी है मैले पिउनुको लागि चाहिँ यहाँ इमर्जेन्सी पऱ्यो मात्रै खान्छु पानी चाहिँ म, नभए चाहिँ खाँदिनँ। पानी खायो भने माम खानु सक्दैन नि त, अनि त्यही भएर चाहिँ लास्टमा खान्छु पानी चाहिँ म जहिले पनि। हड्डी ल। गीत गाउनु मन लागेर फेरि मलाई यहीँ आइरहेछ गीत। सर्किनु खोज्छ त हौ, के हुँदैछ मलाई? एक पावा मासु पनि बेसी हुने रहेछ। खाइसक्छु होला भनेको त खोइ त जानु खोज्दैन त। मिठो चाहिँ मिठो भएको हो, तर खाइ चाहिँ सक्दैन जस्तो लाग्छ।
गयो। साथीहरू, मैले चाहिँ मासु चाहिँ खान सकिनँ हो। अनि त्यही हो होला। अनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ भने मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि अहिलेको लागि चाहिँ यति नै, आजको लागि चाहिँ यति नै। अहिले सायद म माथितिर गयो भने भिडियो गरेछु भने म यसमा कन्टिन्यू गरेर देखाउने छु, होइन भने चाहिँ आजको लागि यति नै। Bye bye. बेसी भयो साथीहरू, आज चाहिँ खानु सकिनँ म। त्यस्तो च्यालेन्ज के भन्छ मुकबाङ गर्ने होइन नि त हुन त। अनि जति सक्छु त्यति खानु पऱ्यो होइन, जति आफूले पचाउनु सक्छ त्यति खानु पऱ्यो, ज्यादा पनि खानु भएन। त्यही भएर चाहिँ है त साथीहरू। अनि हजुरलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो म लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। Bye bye.